कैलालीको धनगढीमा पहिलो पटक वर्गीकृत फोहर बिक्री गर्ने काम सुरु भएको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सूक्ष्म वर्गाीकरण केन्द्रबाट तयार भएको फोहर बिक्री गर्ने काम सुरु भएको हो। उपमहानगरपालिकाले करिब 15 लाख मूल्यको वर्गीकरण गरिएको फोहोर बिक्री गर्न लागेको हो। उपमहानगरपालिकाले बिक्री गर्ने फोहोरको मूल्य सूची नै तयार पारेर ठेक्का मार्फत बिक्री गर्न लागेको हो। उपमहानगरपालिकाले सञ्चालन गरेको केन्द्रका प्राविधिक सहितका कर्मचारीको तलब खर्चको रकम वर्गीकृत फोहोर बिक्रीबाट संकलन गर्ने योजना छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता मार्फत वर्गीकृत फोहोर बिक्री सुरु गरेको हो। उपमहानगरपालिकाले तयार पारेको वर्गीकृत फोहोरको न्यूनतम दर रेट तयार पारेर ठेक्काका लागि सूचना सार्वजनिक गरिएको थियो। उपमहानगरपालिकाको बोलपत्रमा बढी दर पेश गर्ने सोनुराज ट्रेड एन्ड सप्लायर्सले ठेक्का पाएको छ। कम्पनीले आइतबारदेखि वर्गीकृत फोहोर ढुवानी सुरु गरेको छ। उपमहानगरपालिकाका सरसफाई व्यवस्थापन शाखा प्रमुख अशोक अवस्थी।
उसले हालेको रेट पनि छ, हामीले हालेको रेट पनि छ। अब अहिले अनुमान 15 लाख भन्दा माथि होला।
उपमहानगरपालिकाले भुरा कागजको 10 रुपैयाँ, कपीको 13.50, किताबको 13.50, एलडीएचएमको 35, पीपीको 20, पेट बोतलको 40 रुपैयाँ, गुडिया 20 रुपैयाँ, कचराको 5.50, पीभीसीको 5.50, कट्टाको 5.50, रसियरको 5.50 र बोतल प्लास्टिकको 2.50 रुपैयाँ प्रति किलोग्रामका दरले बिक्री गर्दैछ। यस्तै टिनको 45 रुपैयाँ, फलामको 48, आल्मुनियमको 220 रुपैयाँ, तामाको 950, पित्तलको 650, बियरका बोतलको 2.50, सेतो बोतलको 5, रुसलान खुकुरी लगायतका बोतलको 10 रुपैयाँ, काठ र दाउराको 6 रुपैयाँ तथा तारको 20 रुपैयाँ प्रति किलोग्राममा बिक्री थालिएको हो। टायरको 13, ट्युबको 20 रुपैयाँ प्रति किलोग्राममा बिक्री हुँदैछ।
युनिट रेट हो, अहिले 1 किलोको हो त्यो भएको होइन, एउटा किलोको। अब हामीसँग क्वान्टिटी जति छ त्यो जोडेर अनि मल्टिप्लाई गरेर अनि टोटल आउने हो। अहिले त रुपियाँ आउँदैन तपाईँको होइन।
धनगढी उपमहानगरपालिका 2 मा 1 बिघा जग्गा वार्षिक 88,888 रुपैयाँ भाडामा लिइएको छ। उपमहानगरपालिकाले 19 लाखमा उपकरण तथा संरचना निर्माण गरेको छ। 7 लाखको घेरबार समेत गरिएको छ। उपकरणका लागि आवश्यक विद्युत जडान गरेर 2 जना प्राविधिक सहित 12 जनाले सूक्ष्म वर्गीकरण केन्द्र सञ्चालनमा ल्याएका हुन्। उनीहरूको तलब सुविधाका लागि बिक्री गरिएको वर्गीकृत फोहोरबाट रकम संकलन हुने दावी गरिएको छ। धनगढी उपमहानगरपालिकाका सरसफाई व्यवस्थापन शाखा प्रमुख अवस्थी।
त्यसमा सबैको युनिट रेट छ।
धनगढी उपमहानगरपालिकाले केन्द्र सञ्चालनको एक वर्षमा कम्तीमा 15 लाखको वर्गीकृत फोहोर बिक्री थालेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।